ल आज हामी क्यारोल सिङ्गिङको लागि माथि डाँडामा जाँदैछौँ। भुवन एकदम रेडी भएर तयार भएर हिँड्दैछन्। ल हाम्रो बसले चाहिँ यहाँ जाम बनाइदिएको छ। कारमा जाने होइन र जेठान?
जान्छ।
जय मसीह। आयो आयो स्पिकर आयो। या ग्लोरिया, जय मसीह सबैजनालाई। खै ग्लोरिया पछाडि त झाँट्ला नि। ऐ जय मसीह। ऐ कहाँ हो?
नानी उता अगाडि बसिन्छ।
अच्छी गयो ग्लोरिया। ग्लोरिया कहाँ? फर्स्ट टाइम एक्सपिरियन्स कस्तो हुँदैछ छोरी? कस्तो भइरहेछ? कस्तो भइरहेछ रे? माथि डाँडा आइपुग्यो आज हाम्रो टिम।
दिदीबहिनीहरू उतातिर जानु।
ल है टोली लाग्यो माथि।
सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको सुसन्देशको अवसरमा हामी खुसी मनाउँछौँ।
खुकुरी नचौटै सुसमाचार पो हो।
होइन, कटिङ गर्नको लागि रोस।
ए ए कटिङ गर्नलाई, ए ठिक छ ठिक छ। ए ए ए यता चाहिँ तरकारीको लागि चपिङ कटिङ भइरहेछ। कोही पारे टावरमा नि पुगिसक्नु भएछ। केदेखि के मिठो गफगाफ भइरहेछ के यहाँ?
नाच्छौँ हामी सबैले छमछमी ख्रिस्टमा रमाउँदै। ए दाजुभाइ, ए दाजुभाइ, जय मसीह छ एकअर्का सबैलाई।
यता चाहिँ सबै काटकुट पारेर रेडी पारिसक्नु भएको रहेछ। यहाँ अब गीतको तयारी गर्दै हुनुहुन्छ। ल एकदमै राम्रो गीत।
हाम्रो राजा येशू आए।
मुग्लिङमा सारा ख्रिस्टको माया यो दिलमा फरर पूर्वै जाने रेल ख्रिस्टको सन्देश सबैमा छोड्यौ है संसारमा।
हुनुहुन्छ। यो कतिजना उभिरहनु भएको रहेछ पारी भने हाम्रो टिम यहाँ खाना तयारी गर्दै हुनुहुन्छ। ल यताको चाहिँ चेहरा यस्तो छ है। मासु पनि तयारी भइसक्यो, अङ्कलले स्पेसल बनाइसक्नु भइसक्यो। ल अब हाम्रो खाना खाने समय भइरहेछ। स्पेसल ताजा ताजा फ्रेस
आज चाहिँ के चाड छैन? चाड छैन, बन्द भयो।
खाना सुरु भइरहेछ यहाँ।
आफै बन्द भएको, ए बन्द भएर पनि हुन्छ नि।
ल हामीले खाना खाइसकेर अब फोहोर व्यवस्थापन यसरी गर्नुपर्ने बाध्यता भयो। ल आउनुहोस्। मधुर आउँदैछ।
जस्तै तिमीलाई यो गर्मीमा पानीको तिर्सना, ख्रिस्टको माया छ। जस्तै तिमीलाई यो गर्मीको तिर्सना, त्यस्तै मलाई ख्रिस्टको माया छ। कलवरीमा उसको छाया छ। है क्रिसमस क्यारल चाहिँ विशेष गरेर क्यारल चाहिँ अहिले चाहिँ पहिले जस्तो नगरौँ। नयाँ
हामीहरू यहाँ छौँ, यसकारण हामी सबैजना खुसी छौँ। अब हामी केही भजन गाउनेछौँ अनि परमेश्वरको स्तुति गर्नेछौँ, सँगसँगै क्रिसमसको शुभकामना आदान प्रदान पनि गर्नेछौँ।
हामी तपाईँलाई धन्यवाद दिएछौँ, आदर महिमा आज तपाईँको जीवित उपस्थितिको लागि पनि धन्यवाद, धन्यवाद। र पनि प्रभुले हामीलाई प्रेम गर्नुभएको हुनाले हामी एकअर्कालाई प्रेम गर्दै र एकअर्कामा एक आपसमा मेलमिलापमा हामी चाहिँ रहेर प्रभुको महिमा जब गर्छौँ, प्रभु चाहिँ प्रसन्न हुनुहुन्छ। आमेन।
शुभकामना छ सबै हाम्रो आफन्ती क्रिस्चियन जनहरूको लागि र मलाई चिन्नुहुने सबैको लागि चाहिँ शुभकामना दिन चाहन्छु। र सबैले चाहिँ परमेश्वरले सधैँभरि आनन्दित राख्नुभएको होस् र सधैँ खुसी, सधैँ हाँसी खुसी भएर उहाँमा रहनलाई र सबै कुरामा परमेश्वरले सहायता गर्नुभएको होस्।
सर्वप्रथम त परमेश्वर पितालाई, प्रभु येशूलाई र पवित्र आत्मालाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि आज यो ठाउँमा आएर उहाँको महिमा गर्न सक्यौँ, उहाँलाई स्तुति आराधना गर्न सक्यौँ र प्रभुलाई धन्यवाद। र बालुवाटारको झुन्डलाई म धेरै धन्यवाद दिन्छु। लागि सबैजनालाई शुभकामना भन्दै सबै कुरा हेरिराख्दै।
सहायता सुरक्षा गर्नुभयो र यो ठाउँमा लिनुभयो, प्रभुले धन्यवाद दिन्छु। नयाँ आइरहेको क्रिसमसको सबैजना शुभकामना। त्यति हो मेरो।
अब माथि डाँडामा जाऊँ, त्यही गएर चारैपट्टि को गाउँलाई हामी डाँडाबाट प्रार्थना गरौँ भनेर भन्नुभयो। दिन्छु र आइरहेको क्रिसमसको शुभकामना सबैजनालाई। जय जय मसीह।
धेरै धेरै धन्यवाद दिन्छु। आज यो ठाउँमा आउँला भन्ने यो त चिताएको थिएन, तर परमेश्वरले यो ठाउँ जिताउनु भयो। प्रभुले धन्यवाद। र अहिलेको त्यो के अरे क्रिकेट नखेल्नुको उद्देश्य नै यही रहेछ कि हामी यो ठाउँमा आउन र प्रभुको महिमा गर्नलाई रहेछ। प्रभुले धेरै धन्यवाद दिन्छु। आज साँच्चै नै तपाईँ नि म जस्तो यता के अरे मत्तीको 11:28 भने जस्तै सबैजना बोझले दबिएका र दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ नि म जस्तो व्यक्ति पनि आज यता प्रभु येशूले हाम्रो पापहरू उठाएर लानुभयो। तपाईँ अनि मैले यता विश्राम पाएका छ। तपाईँ अनि म यो ठाउँमा रमाउन एउटा आनन्दित खुसी भएर यो ठाउँमा आउनु पाएँ। प्रभुले धेरै धेरै धन्यवाद दिन्छु। अनि हामीले आयोजना गरेको यो समय सबैजनाले सहजै तरिकाले स्वीकारिदिनु भएको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। सुनमा सुगन्ध थप्नलाई तपाईँहरूलाई एकदमै के अरे धैर्य गरेर अनि सहजै तरिकाले स्वीकार आइदिनु भयो, धेरै धन्यवाद दिन्छु। अरू त म धेरै भन्दैन, सबैजनाले भनिसक्नु भएको छ। यो आइरहेको क्रिसमसको लागि सबैजनालाई धेरै धेरै शुभकामना भन्दै मेरो कुरा यहीँ राख्छु।
धन्यवाद। अनि क्रिसमसको आउँदै गरेको क्रिसमसको सबैजनालाई शुभकामना अनि नयाँ वर्ष 2026 को पनि शुभकामना। अनि परमेश्वरले हजुरको जीवनमा अझै आशिष दिनुभएको होस् अनि हरेक कुरामा परमेश्वरले सहायता गर्नुभएको होस् भन्दै दुई शब्द राख्छु।
झुन्डलाई जो यो क्रिसमसको अवसरमा यो वनभोज कार्यक्रम आयोजना गर्नुभयो, परमेश्वरले त्यो दर्शन दिनुभयो अनि यहाँबाट चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने यहाँहरूलाई लाग्यो अनि हामीलाई पनि खबर गर्नु। वर्ष 2026 को पनि तपाईँलाई अग्रिम शुभकामना म दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। हस् त, जय मसीह।
जय मसीह। जय मसीह।
मेरो नाम तुकमान राणा, म अनन्त झरी मण्डलीबाट एल्डरसिपमा चाहिँ अगुवाई गर्दैछु। अनि चाहिँ अहिलेको यो 2082 इङ्ग्लिस डेट चाहिँ 2025 को बडादिन क्रिसमसको उपलक्ष्यमा हामीले के गरौँ त अहिले भन्ने चाहिँ लागेको हुनाले हामी चाहिँ डाँडामा गएर अहिले चाहिँ डाँडामा गएर आराधना गरौँ, प्रार्थना गरौँ अनि त्यहाँबाट प्रार्थना गरौँ। किनभनेपछि हाम्रो परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ र हाम्रा धेरै डाँडाकाँडामा हराएका अनि वरपर विभिन्न कुरामा अल्झेका मानिसहरूले चाहिँ प्रभु येशूलाई चिन्न पाउन सकुन् भन्ने पनि हाम्रो उद्देश्य भएको हुनाले हामी यहाँ आएका थियौँ र यहाँ आएर धेरै रमाइलो पनि भयो। र यो आउँदै गरेको बडादिन क्रिसमसको सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई हृदयदेखिको क्रिसमस शुभकामना दिन चाहन्छु र उहाँहरूको सुस्वास्थ्य एकदमै राम्रो हुन सकेको होस्। र विशेष गरेर मैले अहिले चाहिँ यतिखेर हाम्रो अनन्तझरी मण्डलीका गुरुबा गुरुआमाहरूलाई र मण्डलीका सदस्यहरूलाई पनि सम्झना गरेको छु। उहाँहरूको परिवारमा पनि सुस्वास्थ्यको सम्पूर्ण हाम्रो मण्डलीमा कामना गर्न चाहन्छु। र हाम्रो यो देशमा भएका सम्पूर्ण मण्डली मलाई चिन्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू र एउटा विश्वासमा नआउनुभएका हाम्रो इष्टमित्र सबै जो कोही हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मेरो हृदयदेखिको क्रिसमस बडादिन 2025 को शुभकामना र आउँदै गरेको चाहिँ यो 2026लाई चाहिँ हामी स्वागत पनि गर्न चाहन्छौँ र सबैको परिवारमा सबैको मण्डलीमा अनि आशिष हुन सकोस्। यो देश नेपाल एउटा चाहिँ आशिषित देश, आशिषको देश हुन सकोस्, यहाँ बस्ने मानिसहरू सुख शान्तिमा जिउने एउटा वातावरण हुन सकोस् आउने दिनमा भनेर पनि हामीहरू चाहिँ यहाँका सबै वातावरण सहज हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। किनभने प्रार्थनामा शक्ति छ। प्रभु येशूले भन्नुहुन्छ, हे सबै मेहनत गरेर बोझले दबेका हो, म कहाँ हो, किनभने म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले चाहिँ विश्राम र शान्ति उहाँले मात्र दिनुहुन्छ। ए भन्दै गर्ने गोठालाहरूको बिचमा अचानक ज्योति चम्क्यो र चाहिँ त्यसपछि त्यो ज्योतिबाट एउटा आवाज आयो, हेर म तिमीहरूलाई एउटा बडो आनन्दको सुसमाचार सुनाउँदछु जो तिमीहरूको निम्ति हुनेछ, किनभने आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुनेछ। आमेन।
आमेन।
भन्दै सबैजनाको मुक्तिदाता येशू ख्रिस्टको जन्म उत्सव सबैमा आशिषमय हुन सकोस् यो 2025 भन्दै सबैजनालाई आउँदै गरेको 2026लाई welcome शुभकामना गर्दै धन्यवाद दिन चाहन्छु। सबैजना आइदिनु भयो, सहभागिता भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही ठाउँमा अझै चाहिँ सुसमाचार पुगेको छैन, कोही ठाउँमा पुगे पनि विश्वास गर्न सक्नुभएको छैन। उहाँहरूले पनि येशू ख्रिस्टलाई प्रभु मुक्तिदाता भनेर चिन्न सक्नुभएको होस्। हाम्रो बाजम विशेष गरेर मूल गाउँ हाम्रो चाहिँ मामा मौली आफन्तहरू, हाम्रो मेरो जन्म ठाउँ बाजमको गाउँबाट धेरै हाम्रो मान्छेहरू अझै हुनुहुन्छ। बाजम मात्र नभएर वरपर भुर्जे बाक्सिङतिर अनि भर्नातिर डाँफ्लातिर त्यतातिर पनि हाम्रो लिप्जा भनौँ खालातिर नसो बाइन्टा यता वरिपरि लखनाटारा सबै ठाउँमा नै हाम्रो मानिसहरू हुनुहुन्छ। उहाँहरूले पनि र सबै ठाउँका मानिसले येशू ख्रिस्टलाई चिन्न सक्नुभएको होस् भनेर पनि सबैजना प्रार्थना गर्छौँ। आनन्द दिनुभएको लागि धन्यवाद। र हाम्रो जीवनमा तपाईँले अचम्मको काम गर्नुभएको लागि धन्यवाद। र हामीलाई प्रभु सबै परिस्थितिमा तपाईँले हाम्रो असल
ल आउनुहोस्।
होल भइगयो यार, होपलेस भइगयो यार।
ए।
ले।
अब हामी चाहिँ फर्किँदैछौँ पिकनिक खाएर। क्रिसमस पिकनिक सक्यो। ल त्यहाँ ऊ घाम डुब्न आँटेछ। सनसेट हुन लाग्छ, सनसेट। तल गरौँ न।